नमस्कार, जय गोर्खा। आज एउटा सोसियल मिडिया मार्फत हामीले हेर्न चाल पायौँ, हेर्न पायौँ। कालिम्पोङका एक पत्रकार, आफूले होनहार पत्रकार मान्छ आफूले आफूलाई, श्री मनोज बोगटीजी, उहाँले एउटा स्टेटमेन्ट दिनुभएको रहेछ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्री मन घिसिङमाथि उहाँ एकदमै असक्षम नेता हो भनेर। अनि तिन चारजना पत्रकारहरूसित बस्यो भनेदेखि उहाँको कमजोरी, उहाँको के केहरू निकाल्नु, नुक्सहरू निकाल्नु हामी सक्छौँ, उहाँलाई खत्तम पार्न सक्छौँ भनेर। तर म मनोज बोगटीजीलाई एउटा पत्रकारको रूपमा हेर्दिनँ। उहाँहरूले पत्रकारितालाई एउटा पेसाको रूपमा अगाडि बढाइरहेको भान हामीलाई हुन्छ। के तपाईँलाई थाहा छैन, दार्जिलिङ आउँदाखेरि यत्रो दार्जिलिङको सिनियर जर्नलिस्टहरूसित उहाँ बस्नुहुन्छ, कोही बेला कलकत्ताबाट सिनियर जर्नलिस्टहरू आउनुहुन्छ, इभन दिल्लीबाट सिनियर सिनियर जर्नलिस्टहरूसँग उहाँ बसिरहेको हुनुहुन्छ, दिल्लीबाट आउनुहुन्छ। कालिम्पोङ आउँदाखेरि कालिम्पोङको धेरै सिनियर जर्नलिस्टहरूसित उहाँले बातचितहरू गर्नुहुन्छ। तर यो उहाँको मन घिसिङको असक्षमता भन्ने, उहाँ मन घिसिङलाई टार्गेट नगरेर मलाई जहाँसम्म लाग्छ, यो अहिले जुन कालो झन्डा देखाएर भारत सरकारलाई हामी गोर्खाहरू खुसी छैनौँ भन्दैछौँ, उहाँलाई यसको असर परेको हुनसक्छ र यो यसको असरले गर्दाखेरि मन घिसिङको छवि बिगार्ने प्रयास उहाँले गर्नुहुँदैछ। एउटा साँचो पत्रकारले कहिले पनि यस्तो खालको स्टेटमेन्ट दिँदैन, साँचो पत्रकार हो भने। तर उहाँको यो पत्रकारितामाथि जुन प्रकारले उहाँले एउटा व्यक्तिगत छविलाई बिगार्ने कोसिस गर्नुहुँदैछ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यसको कडा शब्दमा हामी विरोध गर्छौँ। अनि एउटा राम्रो पत्रकारको रूपमा उहाँले पत्रकारिताको धर्म निभाउनुपर्छ, एक अर्कामाथि होइन। मन घिसिङको सवाल यहाँको कुनै नेताहरूमाथिको सवाल होइन। मन घिसिङले, जीएनएलएफले कालो झन्डा कुनै यहाँको व्यक्तिगत नेताहरूलाई, हाम्रो नेताहरूलाई देखाएको होइन। के भारत सरकारलाई कालो झन्डा लगाएर हामी खुसी छैनौँ भन्नु पाउँदैन डेमोक्रेसीमा बसेर? के पत्रकारको धर्म यही हो? तपाईँले आएर भेटेर उहाँसँग वार्तालाप गरेर कालो झन्डाको विषयमा बुझ्नुपर्ने हो कि एउटा सोसियल मिडियामा आएर अरूको छविमाथि तपाईँले दाग लगाउने प्रयास गर्ने हो? यस्तो खालको पत्रकारिता नगरिदिनुहोस्। जुन पत्रकारिता, जुन कुरो तपाईँले गर्नुहुँदैछ, यसले यो जातिलाई कहीँ पनि उन्नति लाग्दैन। तपाईँको जुन पत्रकारिता छ, त्यो पत्रकारिताले जाति उन्नतिमा जाँदैन। तपाईँले एक दुसरामा आपसमा लडाउने प्रयास गरिराख्नुहुन्छ। के पत्रकारको धर्म यो? तपाईँ साँचो पत्रकार हुनुहुन्छ भने गएर दिल्लीमा सोध्नुहोस्, गोर्खाले लाखौँ लाख भोट दिएर जिताएर आजसम्म दिल्ली किन बोलेको छैन? कलकत्तामा गएर सोध्नुहोस्। तर के तपाईँहरू यहाँ आएर यहाँकै नेताहरूमाथि उम्ली उठाइरहनुहुन्छ? मन घिसिङमाथि उम्ली उठाइरहनुहुन्छ? के पत्रकारको धर्म त्यही हो? त्यसले गर्दाखेरि म उहाँलाई सुझाव पनि दिन्छु, तपाईँ पत्रकारिता गर्नुहुन्छ भनेदेखि साँचो अनि राम्रो पत्रकारिता गर्नुहोस्। तर कसैमाथि यसरी कसैले के भन्दैछ, कताबाट आउँदैछ यो हावाहरू, कहाँबाट आउँदैछ, कालो झन्डाको विषयमा बुझ्नु भएको छैन भने आउनुहोस् यहाँ, आएर बुझ्ने प्रयास गर्नुहोस्। नबुझिकन यसरी यो स्टेटमेन्टहरू नदिनुहोस्। यस्तो स्टेटमेन्टहरूले भोलिको दिनमा कस्तो उयो हुन्छ त्यो तपाईँलाई थाहा छैन। त्यसले गर्दाखेरि म आह्वान गर्छु, एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ भनेदेखि यस्तो स्टेटमेन्टहरू नदिनु। अनि मनोज बोगटीको म यो शब्दलाई कडाभन्दा कडा शब्दमा खण्डन गर्दै आइन्दा यस्तो खालको स्टेटमेन्टहरू नआओस्। यदि तपाईँलाई जान्नु छ, बुझ्नु छ, मन घिसिङ कस्तो छ, के छ भनेदेखि यहाँ आउनुहोस्, यहाँ आएर बुझ्नुहोस्। एउटा साँचो पत्रकार। के दार्जिलिङको पत्रकारहरू पत्रकार होइन? के कालिम्पोङमा तपाईँलाई छोडेर अरू पत्रकारहरूसँग भेटेको, के उहाँहरू पत्रकार होइन? के दिल्ली कलकत्ताबाट आउने पत्रकारहरू पत्रकार होइन? के सिलगढीमा तमाम पत्रकारहरू छ, त्यो के पत्रकार होइन? तपाईँ मात्रै पत्रकार हो? पत्रकारको यस्तो स्टेटमेन्ट आउँछ? एकदम यो एकदम खेलाइची स्टेटमेन्टहरू, तपाईँको एउटा केटाकेटी भाँडाकुटी खेलेको जस्तो स्टेटमेन्टहरू नदिनुहोस्। त्यस्तै म यो कडा शब्दमा आज यो मनोज बोगटीजीको स्टेटमेन्टको खण्डन गर्दै आइन्दा यस्तो खालको स्टेटमेन्टहरू नआओस् भनेर म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु।